नमस्कार, सूत्र फटाफटमा यहाँहरूलाई स्वागत छ। म शुभेच्छा रेग्मी। अब सुरु गरौँ आजको सूत्र फटाफट। प्रधानमन्त्री केपी शर्मा ओली युरोपेली मुलुक स्पेनको औपचारिक भ्रमणका लागि नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आगामी शनिबार त्यसतर्फ प्रस्थान गर्ने। स्पेनको औपचारिक भ्रमणका क्रममा असार 16 देखि 19 गतेसम्म आयोजना हुने विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिने प्रधानमन्त्रीको औपचारिक भ्रमणको सम्पूर्ण तयारी पूरा भएको र स्वागतका लागि स्पेनस्थित नेपाली समुदाय आतुर र उत्साहित रहेको स्पेनका लागि नेपाली राजदूत सनिल नेपालद्वारा जानकारी। पतञ्जलि जग्गा प्रकरणमा 35 लाख रुपैयाँको बैंक ग्यारेन्टी बुझाएर विशेष अदालतबाट रिहा भएका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई आगामी साउन 13 गते तारिकमा उपस्थित हुन विशेष अदालतको आदेश फैसलापछि धरौटीको बैंक ग्यारेन्टी बुझाएर अदालत परिसरबाट बाहिरिने क्रममा पूर्व प्रधानमन्त्री नेपालले पत्रकारलाई कुनै प्रतिक्रिया नदिए पनि उच्च धरौटी रकम मागेकोमा असन्तुष्टि। संघीय संसद अन्तर्गत आज चारवटा संसदीय समितिको बैठक बस्दै कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति, विधायन व्यवस्थापन समिति र संसदीय सुनवाई समितिको बैठक बस्न लागेको संघीय संसद सचिवालयद्वारा जानकारी। बिहान 11 बजेबाट संसदीय सुनवाई समितिको बैठकमा सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीशहरूका सम्बन्धमा परेका उजुरीहरू खोल्ने र समितिका सदस्यहरूलाई कार्ययोजना वितरण गरिने। ग्लोबल ट्रान्सपोर्ट कनेक्टिभिटी फोरम 2025 मा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल टर्कीको इस्तानबुल प्रस्थान। जुन 27 देखि 29 सम्म आयोजना हुने समारोहमा भाग लिन मन्त्री दाहाल इस्तानबुल प्रस्थान गरेको र समारोहमा मन्त्री दाहालले जुन 27 का दिन भूपरिवेष्टितबाट भूजडित प्रयास मार्फत क्षेत्रीय विकासका रणनीतिक अवसरहरूका विषयमा आफ्नो धारणा व्यक्त गर्ने। ललितपुरको दक्षिण पूर्वी भेगमा रहेको महाङ्काल गाउँपालिका 6 ठुला दुर्लुङमा खोल्सामा आएको बाढीले बगाउँदा एक सब इन्जिनियरको मृत्यु। बुधबार साँझ ठुला दुर्लुङ स्थित भर्याङ खोल्सामा आएको बाढीले बगाउँदा महाङ्काल 4 कालेश्वर स्थायी ठेगाना भई हाल ललितपुर महानगरपालिका 29 हरिसिद्धि बस्ने सबिन दाहाल बेपत्ता भएकोमा बिहिबार बिहान शव भेटिएको महाङ्काल गाउँपालिका 6 का वडा अध्यक्ष विनोद चौलागाईद्वारा जानकारी। र काठमाडौँको विष्णुमती खोलामा गैराती कारसहित खसेकी युवतीको सकुशल उद्धार। गैराती 10:15 बजेतिर टोखा नगरपालिका 8 स्थित बानियाटार पुल नजिक कारसहित खोलामा बग्दै गरेकी महिलालाई नेपाल प्रहरी र स्थानीय नागरिकको साहसिक प्रयासले बचाउन सकिएको जिल्ला प्रहरी कार्यालय काठमाडौँद्वारा जानकारी।